दोस्रो दिनको बिहान भइसकेको छ। बिहान 6:30 बजे चाहिँ हामी उठ्यो। स्नान गर्न सकिएन, त्यसैले मुख धोइ गरेर आज यत्तिकै। अब चाहिँ यहाँबाट नाम्चे बजारतर्फ जाने क्रम सुरु हुँदैछ। आजको हिँडाइ, अब आजको यात्रा यहाँबाट प्रारम्भ हुँदैछ। ओके, सबैलाई गुड मर्निङ।
सोलुखुम्बु जिल्लाको टोकटोक भन्ने ठाउँमा हामी आइपुगेका छौँ। यसलाई चाहिँ टोकटोक भन्छ यो ठाउँलाई। अगाडि बिहानैदेखि टुरिस्टहरू पनि ट्रेकिङ यात्रा सुरु गरिसकेका छन्। हामीभन्दा अगाडि देख्न सक्छौँ चौरीखर्क टोकटोक भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ अहिले। घाम एकदम मजाले लागेको छ, एकदम राम्रो मौसम छ आज। जताततै एकदम प्रष्ट रूपमा देख्न सक्छौँ हामी। टोकटोकबाट थोरै अगाडि लागिसकेपछि एउटा यहाँ अत्यन्तै राम्रो झरना हामी यहाँ देख्न सक्छौँ। ल हेर्नुहोस्, तपाईँहरूले कतिको देख्नु भएको छ, यो यति राम्रो झरना रहेको छ। माथिबाट र तलसम्म आइपुगेको छ। अत्यन्तै उत्कृष्ट छ यो हेर्दाखेरि हामी यहाँ देख्न सक्छौँ। कति राम्रो छ है बिहान बिहानै झरना। कस्तो लागिरहेको छ तिमीलाई यो झरना?
यो बिहान एकछिन 5 मिनट हिँडेर आउने बित्तिकै यस्तो राम्रो झरना देख्नु पाएँ।
हिँड्ने बित्तिकै एकदमै उत्कृष्ट छ।
आजको दिनको सुरुवात राम्रो छ।
उता हिउँ हेर न, हिउँ हिमाल
बिहान उठ्ने बित्तिकै हिउँ देख्नु पाइयो, माथि पिकमा हिउँ परेको रहेछ राति होइन।
पिकमा हिउँ परेको छ।
अहिले आउने बित्तिकै यहाँ झरना।
ऊ त्यो हिमालमा
आज चाहिँ दामी होला जस्तो छ।
कस्तो राम्रो झरना रहेछ।
आजको ट्रेक चाहिँ खतरा होला जस्तो छ होइन।
आजको ट्रेक अत्यन्तै राम्रो हुन्छ, आज रमाइलो छ। यो साथसाथ अहिलेबाटै थाहा भइसक्यो। ल
Morning shows the day.
जति भने पनि जति व्याख्या गरे पनि कमै हुने खालको दृश्य यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। ओहो, तलपट्टि यो सुनकोशी नदी देख्न सक्नुहुन्छ भने यसैको माथि यति राम्रो हिमालमा हिउँ परेर टलक्क टल्केको छ। अत्यन्तै राम्रो दृश्य हामी देख्न सक्छौँ। बेनकर गेस्ट हाउस। ल हेर्नुहोस्, बाटोमा पर्ने उत्कृष्ट झरनाहरू जति बखान गरे पनि कमै हुन्छ। यहाँ जति हिँड्दै गर्छौँ हामी त्यति नै राम्रा, झन्भन्दा झन् राम्रा दृश्यहरू देख्न पाइरहेका छौँ। यो झरनाले यहीँ वरपट्टि बस्दा पनि एकदम शीतल चिसो महसुस गराएको छ। त्यहाँ नजिक जान सकिने अवस्था मैले देखाएको छैन। गर्मीयाममा आउने हो भने बरु नुहाउन सकिन्थ्यो होला। कति राम्रो झरना हो। आहा, घाम मजाले लागिरहेको छ। बिहानैदेखि घाम चाहिँ टन्डलापुर लागिरहेछ। तैपनि हामीलाई हिँड्नलाई गर्मी छ अहिले त। घाममा हिँड्दा हिँड्दा अब शीतलमा जाँदा चिसै हुन्छ, घाम पर्ने बित्तिकै न्यानो अनुभव हुन्छ। हाम्रो हिँड्ने क्रम जारी नै छ। चौरी खर्क एक ब्याङ्कर भन्ने ठाउँबाट अब हामी यो दुधकोशी नदी तर्दैछौँ यो झलुङ्गे पुल प्रयोग गरेर। ओहो, यहाँनिर चाहिँ घाम परेको छैन, त्यसैले गर्दा अलि चिसो चिसो फिल भइरहेछ। अब चाहिँ फेरि हामी निरन्तर केही बेर उकालो चढ्नुपर्ने हुन्छ यो बाटोमा। अगाडि प्रदीप भाइ हिँडिरहेकै छन्। माहौल चाहिँ एकदम शीतल छ, हिँड्दा त्यति धेरै ज्यान दुखेको महसुस त हुँदैन। थकान पनि अन्यत्र हिँडाइभन्दा कमै लाग्छ, तर अलिक स्याहाँ स्याहाँ चाहिँ बढेको छ है। आजको ट्रेक चाहिँ निकै रमाइलो छ। झन् जति चाहिँ हामी यता आउँदैछौँ त्यति नै उत्कृष्ट रमाइलो हामी मान्दैछौँ। त्यस्तै खालका दृश्यहरू पनि देखिन्छन्, उत्कृष्ट दृश्यहरू। ओहो, दुईवटा झरना दुईतिरबाट एकैचोटि, एउटा उता कस्तो कति चिसो हो यहाँ।
कस्तो बाबा।
ओ my God, कलकल बगेको पानी माथि हेर्नु, दुईवटा झरना दुईतिरबाट। अहिले यतापट्टि अलिक कम आयो। यस्तो पो हो त।
बाट झर्ना आइरहेको छ। ठ्याक्क टाउको मैले बिचमा पारेको छु, हेर्नुहोस् त्यसको माथिबाट हेर्नुहोस्, दुईतिरबाटै झरनाहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, पानी कस्तो बगेको छ, निकै राम्रो छ, प्रफुल्लित बनाएको छ। हजुर, यो कस्तो मानिरहेको छ त? ल भन त, आफ्नो फिलिङ्स व्यक्त गरौँ त, साथीहरूलाई पनि थाहा होस् यहाँ कस्तो फिल हुन्छ भन्ने कुरा।
यस्तो व्यक्त गर्न सक्ने अवस्था त छैन यो, होइन? त्योभन्दा कति माथि कति माथि
हजुर, आउनुहोस् आउनुहोस्।
वर्णन गर्नै नसकिने भयो कि।
ल यस्तो छ, शब्दको कमी चाहिँ पक्कै हुन्छ।
शब्दको कमी हुन्छ, यदि एक्साइट भएको छु कि होइन, त्यो शब्दै पाइँदैन कि।
अब हामीले यो हामी अब मन्जो बजार आइपुगेका छौँ। यो रहेको छ मन्जु बजार, यहाँबाट सुरु हुन्छ। युट्युबमा धेरै सर्च गरेँ तर मैले कहीँ पनि यहाँका होटलहरू, यहाँको कन्ट्याक्ट नम्बरहरू पाउन एकदमै गाह्रो भयो। त्यसैले मलाई के लागेको छ भन्दा अब आउन चाहने साथीहरूको लागि मेरो यो ब्लगले केही सहयोग गरोस्, कम्तीमा उहाँहरूलाई कन्ट्याक्ट नम्बर, यहाँको होटलको बारेमा जानकारी भयो भने पनि आउन सजिलो होस् भन्ने उद्देश्यले मैले यो होटलको बोर्डहरूलाई देखाइरहेको छु तपाईँहरूमाझ।
भविष्यमा
ल हेर्नुहोस्, र तपाईँ यो होटलमा बस्न चाहनुहुन्छ भने शेर्पा लज एन्ड रेस्टुरेन्ट, यसको कन्ट्याक्ट नम्बर हेर्नुहोला। Top Hill Lodge and Restaurant Monjo, contact number हेर्नुहोला। नमस्ते होटल एन्ड लज मन्जु, यसको पनि कन्ट्याक्ट नम्बर लिनुहोस्। त्यस्तै Mountain View Lodge and Restaurant, contact number हेर्नुहोस्। हामी अब मन्जुबाट अगाडि बढ्ने क्रममा छौँ। यहाँनिर अब सगरमाथा राष्ट्रिय निकुञ्ज सुरु हुँदैछ, त्यसको चेक पोइन्ट रहेको छ यहाँ। त्यसैले खुम्बु एरियामा प्रवेश गर्दैछौँ हामी। अब यहाँबाट 6 किलोमिटर नाम्चेको डिस्टेन्स रहेको छ। यहाँबाट किलोमिटर 6, अब 4 घन्टा भनेको छ, भनेपछि फाक्रिङ घन्टा, लुक्ला 6 घन्टा यहाँबाट लाग्नेछ। ल हेर्न सक्नुहुन्छ। Sagarmatha National Park entry fee हेर्न सक्नुहुन्छ तपाईँहरूले। को कसलाई कति लाग्छ भन्ने कुराहरू म तपाईँहरूलाई डिटेलमा देखाइदिन्छु, तपाईँहरू यहाँ थाहा पाउनुहुनेछ। ल हेर्नुहोस्। र यो रिजनमा नेसनल पार्कको एरियामा चाहिँ ड्रोन क्यामेरा प्रोहिबिटेड छ, त्यसलाई चाहिँ ख्याल गर्नु पर्यो सबैले। टिकट काउन्टर, यहाँबाट टिकट लिएर मात्रै हामी यहाँबाट सगरमाथा राष्ट्रिय निकुञ्ज प्रवेश गर्छौँ। यो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज प्रवेश गर्दाखेरि हामीले यहाँ टिकट लिनुपर्ने रहेछ। नेपालीहरूको लागि चाहिँ जम्मा 100 रुपियाँ पे गरे हुन्छ। अरूको लागि मैले रेट लिस्ट अघि फोटो भिडियोमा लिइसकेको छु, त्यो हेर्नु होला। सगरमाथा नेसनल पार्क स्टार्ट भयो, यहाँबाट छिर्दैछौँ। यो चाहिँ सगरमाथा नेसनल पार्कमा इन्ट्री गरियो। हो, एकछिन चाहिँ ओह्रालो झर्नुपर्ने रहेछ है जस्तो लाग्यो। ओहो, तल झर्नुपर्ने रहेछ सिधै, त्यसपछि फेरि उकालो चढ्नुपर्ने होला। सगरमाथा राष्ट्रिय निकुञ्जभित्र छिर्ने बित्तिकै सबभन्दा पहिला यो झरना हामीले देखिहाल्यौँ। यति माथिबाट आएको छ यो झरना, हेर्नुहोस्, अत्यन्तै राम्रो देखिन्छ यहाँनिर, यस्तो राम्रो छ। अब यहाँ झन् एकदमै इन्ट्रेस्टेड फ्याक्टरहरू चाहिँ देखा पर्दै जानेछन् पक्कै पनि, झन् राम्रा। र यसलाई चाहिँ म कैद गर्नेछु सम्भव भएसम्म सबै। यहाँबाट फेरि यो झलुङ्गे पुल तरेर जानेछौँ। माथि हेर्न सक्नुहुन्छ झरना। कस्तो लागिरहेको छ त अहिले?
कस्तो लाग्ने हो र, के लागेको छ लागेको छैन।
अब खाना खान बाँकी नै छ हामीले। मलाई ओह्रालोमा हिँड्न लास्टै खुट्टा दुख्यो यार, यस्तो प्रब्लम भयो। हेर्नुहोस्, यो देब्रे खुट्टाको घुँडामा चाहिँ ओह्रालो झर्नै नसक्ने, चढ्न जति पनि सक्ने, हिँड्न जति पनि सक्ने, ओह्रालोमा चाहिँ निकै प्रब्लम थियो मलाई। ओह्रालोमा एकदमै सुस्त हिँड्नु पर्ने रहेछ।
यहाँबाट पनि दुईवटा झरना बबाल देख्दो रहेछ नि, होइन? एउटा यहाँ एउटा त्यहाँ, पुरा माथि टाढा छ नि त, उहीँ माथिबाट देखाएको थियो।
कता? ए हो, ओहो, कस्तो दामी रहेछ है। तर यो क्याप्चर गर्नै सकिन्न, यो धेरै टाढा छ।
मैले त क्यामेराले त लिएको छु त्यहाँ, उहीँ माथिबाटै लिएँ।
आछ हो र?
ओ हेलिकप्टर आयो, हेलिकप्टर भने यहाँ म्याक्सिमम् चल्दो रहेछ यो ट्याक्सी जस्तै। ललिका त राम्रो खाले, यसबाट धेरै टाढा क्याप्चर गर्न सकिँदैन फेरि। भिडियो जति लिगे पनि मन भरिँदैन यो ठाउँमा आएपछि। हेर्नुहोस् यो दुधकोशी नदी कलकल कलकल बगेको छ, हामीले यसलाई छोडिएकै छैन, सुरुदेखि अन्त्यसम्म यो निरन्तर प्रवाह भइरहेकै छ यो क्षेत्रमा, यो ठाउँमा। यसलाई चाहिँ हामीले नछोडिकन हिँडिरहेका छौँ, घरिवारी घरिपारी गर्दै। अब यहाँ हेर्न सक्नुहुन्छ यो झलुङ्गे पुलबाट प्रदीप भाइ अगाडि बढिरहेका छन्। यति राम्रो दृश्य छ, यसलाई क्याप्चर नगरिकन बस्नै सकिँदैन। यहाँ आइसकेपछि जति यसको वास्तविक चाहिँ प्राकृतिक सुन्दरता हामीले अनुभव गर्न सक्छौँ त्यो सायदै भिडियोबाट नहोला, तर पनि तपाईँहरूलाई केही हदसम्म भए पनि यहाँको रोमाञ्चकता, यहाँको सुन्दरता, यो दृश्यलाई देख्नुहोला भन्ने उद्देश्यले मैले यहाँ कभर गर्न चाहेको छु। अब यो पारीको बजार रहेको छ, जोरसल्ला भन्ने बजार। यहाँ गएपछि हामी खाना खान्छौँ। ल हेर्नुहोस् दुधकोशी नदी निरन्तर रूपमा प्रवाह भइरहेको छ, कति छङछङ निश्चल रूपमा चाहिँ बगिरहेको छ। यति अनुपम सुन्दरता। भर्खरै हामी यहाँ बेङ्गलोरबाट आउनुभएका टुरिस्टहरूसँग केही बेर कुराकानी गऱ्यौँ, उहाँहरूको अनुभवलाई सुन्ने मौका पाइयो। अत्यन्तै मनमोहक दृश्य देखेर चाहिँ उहाँहरू चाहिँ चकित हुनुभएको छ, यस्तो राम्रो रहेछ भन्ने एउटा चाहिँ पोजिटिभ म्यासेज, पोजिटिभ भाइब लिएर जाँदै हुनुहुन्छ। बाटोमा हिँड्दै गर्दा यसरी सिमी फलेको देख्न पाइयो। हेर्नुहोस् यो, अब यो कति राम्रो छ। अब यो सम्भव भयो भने, मिल्यो भने फर्किँदाखेरि यसलाई चाहिँ लिएर जाने हो किनेर। चाहिँ यहाँको सिमी अत्यन्तै मिठो हुन्छ, ठुलो दानावाला सिमी चाहिँ हामी यहाँ देख्न सक्छौँ। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्ने क्रम जारी छ। आजको दोस्रो दिनको ट्रेकिङ अत्यन्तै रमाइलो छ। आज बिहानैदेखि हामी अत्यन्तै उत्सुक भएर ट्रेकिङमा हिँडिरहेका छौँ। जति हिँड्यो त्यति रमाइलो, जति हिँड्यो जति नयाँ ठाउँ गयो त्यति झन् राम्रो ठाउँहरू भेटिँदै गइरहेको छ। हामी अहिले जोरसल्ले भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यो सगरमाथा राष्ट्रिय निकुञ्जभित्रै पर्दो रहेछ यो गाउँ, बजार जस्तो सानो। जहाँ चाहिँ अब खाना खाएर मात्रै हामी अगाडि बढ्छौँ। योभन्दा अगाडि चाहिँ नाम्चे बजार नपुग्दासम्मलाई खासै होटलहरू पाइँदैन भन्ने सुनिएको छ। त्यसैले यहाँ चाहिँ खाना खाएरै जानुपर्ने बाध्यता रहेको छ। होटल निर्वाणामा चाहिँ हामी गएर खाना खानेछौँ। हामीले त्यो नम्बर पहिल्यै लिइसकेका थियौँ। निर्वाणा लज गार्डन रेस्टुरेन्टमा हामी आइपुगिसकेका छौँ। यहाँ चाहिँ हामी आज अब खाना खाएर अनि त्यसपछि नाम्चे बजारतिर लाग्नेछौँ। एकदमै राम्रो रेस्टुरेन्ट रहेको छ यो, देख्न सक्छौँ। गार्डन पनि छ अगाडि। हेट्ट चाहिँ यहाँबाट। हेलो हजुर नमस्कार। अब खाना खानको लागि हामी चाहिँ आएका छौँ दुईजना। दुईजनाको लागि चाहिँ बनाउनु पर्यो है। हामी कोङदे पिक गेस्ट हाउसबाट चाहिँ रिफर गर्नुभएको थियो कि यहाँ चाहिँ राम्रो छ, यहाँ चाहिँ बस्नु होला भनेर। हो हुन्छ, हामीले यता ओपनमा बसौँ है त, ठिक होला। ल प्रदीप भाइ आऊ।
फोन त आएको थियो तर अब फेरि त्यो कन्फर्म हुँदैन।
मोन्जोमा खाना खाएर हामी अब अगाडि बढिसकेका छौँ। करिब करिब 1 घन्टा हामी यहीँ बितायौँ। अब चाहिँ कन्टिन्यू हामी हिँड्यौँ भने 2.5देखि 3 घन्टाभित्रमा हामी नाम्चे बजार सजिलै पुग्न सक्छौँ भन्नुभएछ। फेरि पनि अर्को यहाँ झलुङ्गे पुल तरेर जाने रहेछ कि अब जस्तो लाग्यो है। देखिया छ अलि टाढापट्टि। यो दुधकोशी नदीलाई घरि पर घरि पर गर्दै तरिराखेकै छौँ। ल फेरि पनि अर्को झलुङ्गे पुल तर्दैछौँ। ल हेर्नुहोस्, हामी त कतिवटा झलुङ्गे पुल, 4वटा 5वटा भयो क्या यो अहिलेसम्म होइन प्रदीप? कतिवटा पुग्यो? 5औँ नम्बरको होइन झलुङ्गे पुल अब यो।
ए दुधकोसीलाई नै धेरै।
पाँचवटा होइन?
हाँ?
सुरुमा एउटा त माथि।
ए सुरुको चाहिँ छ होला, चारवटा दुधकोसीलाई नै भयो। पहिलो चाहिँ दुधकोसीलाई थिएन। यो बाटो हामी छेउै छेउ खोलाको छेउछेउ नै जान्छौँ। आज चाहिँ अब फेरि मौसम अलिकति खराब हुँदै गए जस्तो देखिएको छ अहिले। बाटोमा हिँड्ने क्रममा यस्ता खालका छाँगा झरनाहरू त कति छ कति छ यो टाइपको। अब चाहिँ अलि जाडो महसुस भएको छ, किन भन्दा अघिसम्म घाम देखिरहेको थियो, अहिले घाम हटिसकेको छ। हेर्नुहोस्, यो मौसम पनि थोरै अलि बदलिएको छ, बादलहरू देखिएको छ माथि, त्यसले गर्दा पनि होला चिसो पनि अलिक बढ्दैछ। घाम नपर्ने बित्तिकै चिसो चाहिँ अलिक बढी नै देखिन्छ। मलाई चाहिँ अलिकति अब घुँडाले अलि साथ दिएको छैन, घुँडाले देब्रे घुँडा चाहिँ अलिकति दुखाइ पेन बढ्दै गयो झन्। यो झन् बसियो, खाना खाँदा धेरै बेर बस्यो, झन् दुख्न थाल्यो। अब बिस्तारै जान्छौँ हामी, हेरौँ कति समयसम्ममा पुगिन्छ। अब आत्तिनु पर्ने छैन। अब यसपछिको डेस्टिनेसन भनेको नाम्चे बजार नै हो। आज हामी नाम्चेसम्म पुग्ने हो। यहाँबाट बढीमा 3 घन्टा भन्ने कुरा गर्नुभएको थियो अघि। त्यतिन्जेलसम्म चाहिँ हामी पक्कै पनि पुगेला, सुस्तो सुस्तो जाँदै गर्दा। ल हेर्नुहोस्, हामी जोसल्लाबाट अगाडि आइसकेपछि नाम्चे बजार पुग्नुभन्दा अगाडि नै यस्तो खालको बाटो देख्न सक्छौँ। उकालो बाटो छ, तपाईँहरूले टाढा देख्न सक्नुहुन्छ दुईवटा झलुङ्गे पुल। ल हेर्नुहोस् त कति अग्लो छ यो, म्याक्सिमम् अग्लो देखिन्छ। यो झलुङ्गे पुल हुँदै हामी अब चढ्ने हो। अब यहाँनिर एकछिन चाहिँ अलिकति उकालो बाटो हिँड्नुपर्ने हुन्छ, थकाइ निकै लागेको छ, तर पनि नहिँडी विकल्प छैन, हिँड्नै पऱ्यो। लार्चा दोभान पुलमा हामी आइपुगेका छौँ। धेरै बेरको ठाडो उकालो हिँडाइपछि बल्ल तल्ल यो क्षेत्रमा हामी पुगेका छौँ। सगरमाथा नेसनल पार्क अन्तर्गत। अब यो ठाउँबाट पनि नाम्चे करिब 2 घन्टा हिँड्नुपर्ने देखिन्छ, 4 किलोमिटर रहेछ। यो झलुङ्गे पुल तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै अग्लो छ, डरलाग्दो छ। प्रदीप भाइ आउँदैछन्। यो आधा घन्टाभन्दा बढीको ठाडो उकालोपछि यो ठाउँमा हामी आइपुग्छौँ। अब यहाँ लार्चे दोभानको एउटा झलुङ्गे पुल रहेको छ, एकदम अग्लो छ। कतिको सजिलो लाग्यो?
उकालोले थकायो सिँढीले। सिँढीले।
यो त औडै रहेछ त।
थकायो। अनि त्यो तल के त्यो ढुङ्गा माथिबाट पानी तप
तप तप चुहिने कति मजा। अब यो पुल हेर न, म त यो तल्लोबाट होला भनेको त माथिले रहेछ। हामी त गाह्रो बनायो त नि।
अनि यो तल्लो पुरानो त तल्लो थियो।
पुरानो रहेछ यो, तल पुरानो रहेछ, त्यो हटाएर अहिले यो माथि रहेछ कि। हामी अब लार्चे दोभान झलुङ्गे पुलमा हिँड्दैछौँ। यो निकै राम्रो छ। अब यसको बयान गर्ने कसरी मलाई थाहा छैन, तर तपाईँहरूलाई देख्न सक्नुहुन्छ, म देखाउने छु तपाईँहरूलाई। दोभान हो यो, दुईवटा चाहिँ खोलाहरू यहाँ आएर मिसिँदो रहेछ। हल्लिरहेछ क्रस हुँदा। उताबाट अर्को खोला आएको छ, यो तलपट्टि अर्को झलुङ्गे पुल पनि थियो यहाँनिर। हेर्नुहोस्, यतापट्टिको एउटा खोला रहेको छ, अर्को खोला उता छ। यो चाहिँ दोभान आएको छ यहाँ। यो दोभान, लोर्चे दोभान। लोर्चे दोभानमा छौँ हामी अहिले। तपाईँहरूलाई सेल्फी भिडियो प्रस्तुत गर्न चाहन्छु। अलिकति यो बाटो पुल अलि डरलाग्दो छ। हेर्नुहोस्, दोभान तलपट्टि रहेको छ।
निकै तलबाट हामी आएका हौँ, कन्टिन्यू उकालो चढिरहेकै छौँ। अझ पनि प्रदीप भाइ पछाडि आउँदैछन्। बाटो अझ पनि उकालो छ, उकालो सिद्धिएको छैन।
तलको थियो, त्यही खोल्दै खोल पछि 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 आएको अत्यन्तै राम्रो छ। जति हिँड्यो त्यति मजा चाहिँ आइरहेको छ। थकान पनि यही बाटोकै कारणले, ठाउँको कारणले चाहिँ अलिकति थकान भोलिरहेका छौँ, होइन भने म्याक्सिमम् थकान हुन्थ्यो। अहिले हामी 3140 मिटर उचाइमा पुगेका छौँ। यहाँ रेस्ट गर्नको लागि केही समय बस्दैछौँ। निकै थकै लागेको छ। कन्टिन्यू हाम्रो हिँडाइ आजको उकालो मात्रै रहेको छ। नाम्चेसम्म पनि यसरी नै उकालो छ भन्ने सुनियो। यो उकालोले चाहिँ
3200मा कतिमा?
3140 त यहीँ आइसक्यो, 3800
होइन, त्यो छैन।
छ र?
3200।
खै अब त्यो बिर्सेँ मैले। जस यो चाहिँ 3140 मिटर उचाइ रहेछ। एकछिन थकाइ मार्दैछौँ।
हेर्नुहोस् मौसमको चेन्जेस, हामी जति माथि जाँदैछौँ त्यति मौसम यस्तो देखिँदैछ।
करिब 3200 मिटरको उचाइमा हामी चढिरहेका छौँ अहिले। यो निरन्तर उचाइ चढ्ने क्रम जारी छ। अहिलेसम्म एउटा पनि सम्म बाटो अथवा ओह्रालो बाटो भेटिएको छैन। करिब 2 घन्टा भइसक्यो यसरी उकालो चढ्न थालेको।
अब चाहिँ हामी नाम्चेको नजिक नजिक पुगेका छौँ। करिब यहाँबाट अब 150 मिटर मात्रै बाँकी छ नाम्चे बजार भन्ने थाहा पाइयो। हामी चाहिँ अहिले 3150 मिटरभन्दा माथि आइसकेका छौँ। ल हेर्नुहोस् सक्नुहुन्छ यहाँको मौसम। अहिले एकदमै मौसम चाहिँ एक्कासी चेन्ज भइसकेको छ। बिहान एकदमै घाम लागेको थियो, मौसम चाहिँ अब बिस्तारै कुहिरोले ढाक्दै गएको छ।
अब चाहिँ धेरै छैन आजको डेस्टिनेसनको लागि। नाम्चे बजार भनेको अब करिब 150 मिटर मात्रै बाँकी छ। हिँडाइ आज एकदमै हुन त दूरीको हिसाबले थोरै भए पनि उकालो भएको कारणले गर्दाखेरि अलि थकान चाहिँ महसुस बल्ल आज भएको छ। हेर्न सक्नुहुन्छ यहाँ एकदमै वातावरण, यहाँको रमणीय वातावरण। अब यो त जहाँ गयो उस्तै उस्तै खालको देखिन्छ जहाँसुकैको लोकेसन अथवा भनौँ यो चाहिँ वातावरण प्रकृति, तैपनि रमाइलो छ जति चढिरहेको छौँ। यो चढान, यो स्थानमा जाने जुन एउटा एक्साइटमेन्ट छ त्यसले गर्दा पनि रमाइलो अनुभव भइरहेछ। अरू त अब थकान भन्ने कुरा त यही एक्साइटमेन्टले नै बिर्साएको छ, अथवा बिस्तारै बिसाउँदै हिँड्दै गरिरहेछौँ हामी, आत्तिएका छैनौँ।
नाम्चे बजारमा पर्ने विभिन्न होटलहरूको कन्ट्याक्ट नम्बरहरू यहाँ रहेछ। यो भएपछि धेरै सजिलो पनि हुन्छ। ल अब चाहिँ हामी नाम्चे बजारको करिब करिब नजिक पुगिसकेका छौँ। घोडाहरू आइरहेछ भारी बोकेर, तपाईँले देख्न सक्छौँ। एकछिन चाहिँ अलिकति यो बाटोमा पऱ्यो, डर लाग्यो, फेरि थकल छ कि। नाम्चे एलिभेसन 3405 मिटरको उचाइमा हामी आइसकेका छौँ। यसरी पनि जान्छ। यहाँबाट अब फर्किँदा लुक्ला चाहिँ 19 किलोमिटर 9 घन्टा लाग्ने रहेछ हिँडेर, मोन्जो चाहिँ 6 किलोमिटर 3 घन्टा लाग्ने रहेछ। 19 किलोमिटर एकै दिनमा हिँड्न कतिको सम्भव हुन्छ खोइ फर्किँदा। तेरिका त्यो सुन्दै डर लाग्दो छ। आजको हिँडाइले मजाले थकित बनायो। Finally we have reached Namche Bazaar. देख्न सक्नुहुन्छ तपाईँहरूले। अब नाम्चे बजारको लागि प्रवेशद्वार यहाँ देखिसकियो।
ओहो, निकै उत्कृष्ट छ यो स्तूपा नाम्ची बजारको स्वागतद्वार। ओहो, ल है, कति राम्रो दृश्य रहेछ त्यहाँ। लेट पेम्बा डोमा शेर्पाको यहाँ चाहिँ स्मृति शालिग रहेछ। ल हेर्नुहोस्, अब हामी कुन ठाउँमा जाने अथवा कुन होटलमा जाने यहाँको चाहिँ यसले देखाएको छ। ल, नाम्ची बजारको बजारहरू। रमाइलो बजार रहेछ। कोङदे भ्यू लज यही होइन, यसैमा जाउँ हामी। कोङदे भ्यू लज जाउँ।
बाह्र।